सो आज चाहिँ म के को भिडियो बनाउँदैछु भनेपछि थम्बनेल हेरेर पनि थाहा पाइसक्नु होला। म आज आँप खाँदैछु होइन। मेरो साथीले यता सर्लाहीबाट ल्याइदिएको आँप हो। म तपाईँहरूलाई यो आँप देखाउँछु। हेर्नुहोस् है, यो आँप छ होइन, काँचो छ। म आज काँचो आँप खान्छु, तर कसरी खाने, के गरी खाने यो भिडियो हेरेर सिक्नुहोस्। कसो भने थाहा छैन भने कसरी खान्छन्। अनि अरू पनि छ, अलिक काँचो काँचो चाहिँ म उ गर्छु। ल यही काँचो छ, यही खाइदिउँ है। यसलाई चाहिँ सुरुमा चाहिँ यसरी पखाल्ने होइन, यहाँनिर पखालिदिउँ है। यो ओछ्यान नै हो, त्यही पनि यसलाई पखाल्ने होइन। यसलाई सफा भएर पखाल्यो। मसँग यो नुन र तिमुर कुटेको छ होइन, मिक्स गरेको छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् भित्र अलिकति छ। अनि यसलाई चाहिँ मैले अलरेडी यसमा नुन हालिसकेको छु। यसमा हेर्नुहोस्, ए नुन। अनि त्यसपछि अब यसमा म अलिकति यो हेर्नुहोस् है, म तिमुर हाल्दैछु। अब यसलाई यसरी घोल्ने हो होइन, है यसरी घोल्ने हो। हेर्नुहोस् नजिक हेर्नुहोस्, यसरी घोल्दैछु। अलिकति तिमुर पुगेन जस्तो छ, अलिकति थप्छु है म। अलि रातो रातो बनाउनु पऱ्यो भने होइन। आहा, पहिले मुखबाट थुकाइसक्यो, खाने बेला क्या हुने हो। अब यसलाई म यसरी लगाएर छोडिदिन्छु। ल, अनि हामीसँग चक्कु पनि अलरेडी छ, मैले चक्कु पनि लिएर आएको छु। यो चक्कुले चाहिँ काट्दैन के, यो चक्कुले चाहिँ काट्दैन होइन। यो चाहिँ राँगा काटीबाट गर्नुपर्छ। यो एउटा प्याज त काट्दैन, एउटा झन् कसरी काट्थ्यो यो, यसरी काट्ने होइन। ल म चाहिँ लेफ्टी है, लेफ्टी। खाना चाहिँ म देब्रे ए उचिततिर गयो। आहा, पहिला काटेर बसालौ है यसलाई यतातिर होइन। अलि सानो सानो काटौँ, अलि ठुलो भएछ। यो सर्लाहीको आँप हो, योभन्दा अगाडि पनि मैले खाएको थिएँ। अनि विशेष त धन्यवाद मलाई सर्लाहीबाट पनि यहाँसम्म आँप ल्याइदिनु भएकोमा। ल अब चाहिँ हामी यो खाँदैछौँ होइन। यत्रो एक्लै खाइसकिँदैन, त्यही भएर दुईवटा बनाऊ, एउटा सिँगै खान सकिँदैन। नुन खुर्सानी लाग्यो, यसलाई यसरी खाने। अमिलो नुन खुर्सानी बिरुवा एकदम मिठो रहेछ यो। यो हो काँचो आँप, एकदम मिठो छ। यो आँप लिइदिने मान्छेले चाहिँ जुम्ला छोरा पाओस् भने जस्तै बोयफ्रेन्ड पाओस्, म जस्तै ह्यान्डसम। मेरो आशीर्वाद त फेरि लाग्छ नि। रुगा रुगा लागिरहेछ, सायद यो खाएर झन् रुगा लाग्ने हो कि, यस्तो अमिलो छ यो आँप। अझै काटेर खाइदिउँ।
आफू एक्लै खाने, हामीलाई चाहिँ नदिने।
आइज अब मेरो भान्जीले चाहिँ आफू एक्लै खाने, हामीलाई चाहिँ नदिनु भन्दैछ। आइज ल बसिहालौ न त मेरो भान्जी पनि, म दिन्छु है भान्जीलाई पनि। ल अब चाहिँ मामा भान्जीले है खुर्सानी खानु सक्छ? किन नबोले? सक्छ कि सक्दैन?
सक्दैन।
सक्दैन। ल अलिअलि गर्नुहोस् ल, दिनुहोस् मेरो भान्जा।
सुँगुर कस्तो भयो?
कस्तो मिठो छ है, पिरो कस्तो पिरो भयो, अनि अमिलो पनि यस्तो अमिलो छ कि यो आँप होइन।
मलाई फेरि पानी चाहिन्छ।
पानी यहाँ छ, खाइदेऊ न त, खाइदेऊ। कस्तो भयो? Very good. ल है, यत्रो खाइसक्यो। म यो सबै सिद्धाउँछु, तर अहिले चाहिँ सक्दिनँ होला, त्यही पनि कति खान सक्छु हेरौँ है। बास्ना पनि छ। काँचो आँप खानुको मजा नै बेग्लै छ। त्यही पनि नुन खुर्सानी मात्रै होइन, यसमा तिमुर पनि छ। शुद्ध यो तिमुर चाहिँ खुर्सानी र तिमुर कहाँको हो भनेपछि मेरो घर रोल्पाको तिमुर हो, एकदम पहाडमा फलेको हो, त्यही भएर एकदम मिठो छ। मिठो रहेछ। अलिकति खाने हो, उसले पनि खान्छ है आँप त। लिनुहोस्। मामा र भान्जीले चाहिँ एकदम मजाले खाँदैछौँ।
आशिष मामाले के खान्छ?
आशिष मामा चाहिँ क्यामेराम्यान। यति मिठो छ क्या, मैले बजारमा जति पनि आँप किनेर खान्छु होइन, तर यस्तो अरू आँपहरू मिठो हुँदैन क्या। यो त अति नै मिठो छ यो आँप त। प्रशंसा गरेको होइन कि, तर मलाई रियलमा लागेको है। कस्तो अमिलो है, आँखा झिम्काइदियो आँपले, मलाई पनि आँखा झिम्काइदियो। ल यो अब यो काटेर खान्छु होइन, तपाईँ चाहिँ अब यो काटेर खान्छु। यति बेलासम्म भिडियो हेरिदिनु भयो, तपाईँहरू चाहिँ धेरै धेरै धन्यवाद। मैले आँप खाएको आज मैले चाहिँ आँप खाएको भिडियो बनाएँ, त्यसमा तपाईँहरूलाई पनि खान मन लाग्यो होला। I am very sorry भन्दै यो भिडियो बाई बाई गर्छु। Bye bye, tata.